चलाउने धरातल छैन। त्यो भ्रष्टाचारमा मुछिएकोहरूलाई बचाउ गरियो। के यसो गरेर यो देशमा भ्रष्टाचार नियन्त्रण हुन्छ? तिमीले भ्रष्टाचार नियन्त्रण होइन, तिमीले भ्रष्टाचार बढाउने अभियान चलाएको छौ। देशको सरकारको प्रमुख अमेरिका घुम्दै गरेको, त्यहाँ भोज खाँदै गरेको देख्यौँ। त्यस भ्रष्टाचारमा मुछिएकोहरूलाई बचाउ गरियो। के यसो गरेर यो देशमा भ्रष्टाचार नियन्त्रण हुन्छ? हुँदैन, यो स्पष्ट छ। त्यसो भएको हुनाले तिमीले भ्रष्टाचार नियन्त्रण होइन, तिमीले भ्रष्टाचार बढाउने अभियान चलाएको छौ। त्यसो भएको हुनाले यो जनतालाई, हामीलाई यो मान्ने छैन। यो कुरा म स्पष्ट गर्न चाहन्छु। मैले अर्को कुरा भन्नुपर्ने कुरा के हो भन्दाखेरि संविधान संशोधन गर्ने यो विगतमा असोजको 11-12 गते जुन बाढी पहिरो, वर्षाको कारणले बाढी पहिरो आयो र हामीले देख्यौँ यो सरकार कति असंवेदनशील रह्यो कि यही काठमाडौँको अगाडि बिचमा भएको नक्कु खोलामा बचाऊ बचाऊ भनेर सङ्कटमा परेको व्यक्तिहरूले अनुरोध गर्दा पनि व्यवस्था गरियो र मृत्युवरण गर्न बाध्य पारियो। त्यस्तै गरेर हामीले देख्यौँ यो सरकार विभिन्न ठाउँमा जसरी बाढी पहिरो गयो तर कहीँ पनि सरकार देखिएन। यसरी सरकार हामीले कहाँ चाहिँ देख्यौँ भन्दाखेरि बरु देशको सरकारको प्रमुख अमेरिका घुम्दै गरेको, त्यहाँ भोज खाँदै गरेको देख्यौँ। त्यसो भएको हुनाले हामीले स्पष्ट भाषामा भन्नुपर्छ, केपी ओलीको सरकार तिमी देश र जनताका लागि होइनौ, बिचौलियाहरूको लागि हो। त्यसो भएको हुनाले तिमीले देशलाई जनतालाई आपत पर्दा यो देशलाई नसम्झेको, जनतालाई उद्धार गर्नको लागि तिमी अगाडि नबढेको, अनि त्यति मात्रै होइन अमेरिकामा बस्दा भ्रमण समेत छुट्याउन नचाहेको कारणले तिम्रो नैतिक धरातल यो देशमा सरकार चलाउने धरातल छैन, त्यो बाँचिसकेको छ। त्यसो भएको हुनाले तिमीले अब देश चलाउने होइन, बरु राजीनामा दिएर अब मार्ग प्रशस्त गर्नुपर्दछ। यसो गर्यो भने मात्रै यो मुलुकमा अब नयाँ ढङ्गले जाने बाटो खुल्छ, होइन भने फेरि पनि हामी एउटा अर्को के अरे सङ्कट पर्दैछौँ। जनसमुदायहरू हामीलाई थाहा भयो। अर्को कुरा, जुन सरकारवादी मुद्दा लागेको व्यक्तिले र अहिले अदालतमा जसको मुद्दा चलिरहेको छ त्यो व्यक्तिले तपाईँको चाहिँ सरकार प्रमुखलाई दान दियो, सरकार प्रमुखको पार्टीलाई दान दियो। अब भन्नुहोस्, सरकारमा बस्ने, सरकारवादी मुद्दा लगाउने अनि मुद्दा खेपिरहेको व्यक्तिबाट दान लिनु यो नैतिकता हो कि होइन? यो देशप्रति बेइमान हो कि होइन? त्यसो भएको हुनाले फेरि पनि म के भन्छु भने नैतिक धरातल गिरिसकेको व्यक्तिले राजनीतिक नेता अथवा राजनेता हुन सुहाउँदैन। तिमीले मार्ग प्रशस्त गर्नु नै अहिलेको देश र जनताको लागि कल्याण हुन्छ। त्यसो भएको हुनाले मेरो पहिलो कुरा यो। मैले दोस्रो कुरा राख्नुपर्ने कुरा के छ भने जब यो सरकार बन्यो र यो सरकारले दुईटा कुरा भन्यो, एउटा हामी भ्रष्टाचार विरुद्ध भ्रष्टाचार नियन्त्रण गर्छौँ र दोस्रो भन्यो यो सरकार धेरै अस्थायी भयो, सरकार स्थायी हुन सकेन।